ए भक्त, के छ हालखबर?
हजुर बाबा। ठिकै छ बाबा।
केही समस्या पर्यो भने बाबालाई भन ल।
एउटा सानो समस्या थियो बाबा।
के हो समस्या?
अलिकति पैसा चाहिएको थियो।
भन त तेरो बाबालाई, मलाई के सुनाएर यहाँ?
ए बाबा पनि नचाहिने नचाहिने कुरा गर्छ। उहाँ भित्र गेस्ट आइसक्यो, जानु।
के रे, के छ अरे?
अँ।
को आएछन् आज?
आज त फिल्म इन्डस्ट्रीबाट 5 जनाको टोली आउनु भएको छ।
हो र?
अँ।
किन आएछन्?
अन्तिम संस्कारको लागि।
अन्तिम संस्कार? भण्डारी मर्यो, भण्डारी मर्यो।
ए तेरिका बाबा, नाटक नगरेर मरेको छैन क्या बाबा?
मरेको छैन त्यो अझै?
अँ।
थुक्क। अनि किन आएर नि त नि?
उहाँहरूको फिल्म हो क्या अन्तिम संस्कार।
ए फिल्ममा अन्तिम संस्कार?
अँ।
रिलिज गर्नुभन्दा अगाडि अन्तिम संस्कार गरिसक्यो? रिलिज कुरा भए त हुन्छ नि कमसेकम यार, किन हार मान्यो अहिलेदेखि?
नाम हो के, नाम हो फिल्मको नाम।
ए हो र। अनि को को आएर छन्?
विजय लामा अनि आदि इत्यादि।
ए विजय लामा अनि आदि इत्यादि। यो आदि इत्यादि त चिने, विजय लामा को हो?
पाइलट हो क्या बाबा, एक्टिङ पनि गर्नुहुन्छ।
ए पाइलट पनि एक्टिङ गर्नुहुन्छ उहाँले?
ए कस्तो नबुझेर चुप जानु त, भित्र गएर बुझ्नु सक्यो त।
ए नढकाले। यार मेरो भक्त, यति सानो कुरालाई ढकाल्नु पर्छ? मुखमा थुका भयो भने बुझिहाल्छ नि यार। त्यति रिस्पेक्ट त डिजर्भ गर्छु होला नि त म। विजय लामा भनेको छ, को हो, को? मिनी मिनी म्याङ्गो गर्नु पर्यो यार। मिनी मिनी म्याङ्गो you. ए चिने चिने, यस्तो राम्रो मान्छे के छ विजयजी? आराम हुनुहुन्छ? यस्तो राम्रो मान्छेले चिन्दिनँ त।
ए ए बुढा, उहाँ दिया पुन हो के?
अनि विजय लामा को हो त?
चिन्छु भने होइन?
उहाँ त रेशमा घिमिरे होइन र?
ए तेरिका, उहाँ त उहाँ हो क्या रेशमा घिमिरे चाहिँ।
उहाँ त दिया पुन हो नि।
दिया पुन उहाँ हो क्या बाबा? हे तेरिका।
ए उहाँ हो?
अँ के गल्ती गरेँ फेरि मैले?
तिम्रै गल्ती है भण्डारी। गेस आउँछ भनेर नाम पढाउँछ, फोटो पढाउँदैन, को हो को हो? अब यहाँ जोक भन्ने कि म्याच त फलिङ गरेर बस्थेँ म यार।
मलाई
माइन्ड नगर्नुले भण्डारी गल्ती हो क्या। नाम त मलाई सबैको याद छ नि त, त्यो अनुहार मात्र बिर्सिया त हो नि। तपाईँहरूकोमा मिस्टेक भयो भने उहाँको चाहिँ नाम र अनुहारमा मिस्टेक भएन है मलाई।
ए हो र?
चिनेकै छ नि त को हो को हो। Sorry sorry, I'm just kidding. म तपाईँहरू सबैलाई चिन्छु। यो फिल्म हिट भएपछि तपाईँलाई पनि चिन्छु म। ल तपाईँहरू सबैलाई चिन्छु। स्वागत छ, कार्यक्रममा आइदिनु भयो है। अब औकातमै बस्नु पऱ्यो नि त होइन। स्वागत छ है, स्वागत छ, स्वागत। रिसाउनु भयो के हो? भुङ कि भुङ हाल्ला जस्तो हिँड्नु भएको छ आज। नरिसाउने यस्तो भइरहन्छ कि यहाँ।
ल
बाबा कुरालाई सिरियसली नलिनु क्या।
बाबालाई
विजयजी नमस्कार है, नमस्कार।
नमस्ते।
आहा, फर्स्ट टाइम भेट्न पाएँ तपाईँलाई। तपाईँ पाइलट होइन?
हो, पाइलट हो।
बाबा पनि पाइलट हो नि?
कसरी हौ?
पाइलट बाबा।
बाबा पाइलट हो।
कस्तो पाइलट हौ?
अब 20को 4वटा आउँछ, त्यही सस्तो पर्दो रहेछ हेर्नु।
त्यस्तो पाइलट होइन क्या, म उडाउने पाइलट हो क्या।
म नि उडाउने पाइलट, म चाहिँ कुन चाहिँ धुवा निल्छु त यहाँ।
अनि के उडाउने भने हौ त्यो?
बुझेन भण्डारी तिमी यार, नबुझेपछि तिमीलाई पनि चाहिन्छ, तिमी हालेन अरे।
ए तेरिका,
विजयजी आएर हुनुहुन्छ।
एकदम।
तपाईँ त इन्टरनेसनल पाइलट प्लेन उडाउनुहुन्छ नि है।
हो नि।
तर एउटा कुरा भन्छु, माइन्ड नगर्नु ल।
हस्।
बाबाले जिन्दगीमा एउटा कसम खाएको छ, म इन्टरनेसनल फ्लाइट कहिले पनि चढ्दिनँ।
के कसम? किन हौ?
अब भिजै लाग्दैन त के चढ्नु?
अनि इन्डिया जाऊ नि त नि, इन्डियाको त भिजा लागिहाल्छ नि तिम्रो।
इन्डिया पनि इन्टरनेसनल हो भनेपछि हाम्रो कार्यक्रम पनि इन्टरनेसनल हो।
हो त नि। अनि किन हौ, किन इन्टरनेसनल?
त्यहीँबाट चोरे छौ त इन्टरनेसनल होइन त यो। तर विजयजी तपाईँलाई थाहा छैन होला, बाबा पनि प्लेनमा साह्रै सोख राख्छ है।
कस्तो हो, कसरी
बाबालाई प्लेनको बारे जिज्ञासा बढी छ के, यो प्लेन कसरी उड्छ, कसरी ल्यान्ड हुन्छ, बाबालाई सबै थाहा छ।
हो र? अनि कसरी उठ्छ, कसरी ल्यान्ड हुन्छ भनौँ त।
अब यसरी उड्दो रहेछ, यसरी ल्यान्ड हुँदो रहेछ है। बाबालाई दिनभरि तिन कुना बसी हेरे ल, त्यसरी त हो नि होइन र?
ए राम्रै
हो।
अरू कुनै तरिका छ त ल्यान्ड गर्ने?
जानकारी, राम्रै जानकारी रहेछ नि।
हो, त्यही हो।
मजा आयो। मलाई एउटा कुरा चाहिँ सोध्न मन लाग्यो, तपाईँ आउनुभयो पाइलट आयो सोध्न मन लाग्यो, यो तपाईँले यो प्लेनमा किन यो चाहिने नचाहिने अनाउन्समेन्ट गर्नुहुन्छ भनेर कि?
के?
हामी 30,000 फिट माथि उड्दैछौँ, हामीले के मतलब? जतिसुकै फिट माथि उडाउनुहोस्, कुन चाहिँ इन्ची टेप ल्याएर यहाँ कति हो भनेर 30 उडाउनु, 40 उडाउनु, ल्यान्ड त भुइँमै गर्ने हो कि झार्नुहुन्छ 30बाट फाइ फाइ सबलाई? अनि किन भन्नुहुन्छ भन्नुहोस् त? कसैले ओर्लिँदा सोध्छ, ए भाइ कतिमा उडायो? ए भाइ हामीले 30मा उडायो हो र, हाम्रो त 25मा उडायो, ठगै क्या हो।
पैसा।
तपाईँले कहिले होइन त दिदी, तपाईँले कहिले बस ड्राइभरले भनेर सुनेको छ?
छैन।
Hello, this is your driver Tek Bahadur, अहिले हामी 80को स्पिडमा जाँदैछौँ, एकछिनपछि 100 पनि पुग्न सक्छ है भनेर। जतिसुकै कुदा नमाएर भोगिएको छ यार हामीलाई। किन भन्छ भन्नु त एकचोटि यो?
ककपिटमा यात्रुहरूलाई आउने अनुमति हुन्न, तर कमसेकम आवाज भित्रबाट दियो भने पाइलटले उडाइरहेछ, पाइलट एक्टिभ रहेछ होइन, र अब हामी सुरक्षित छौँ है भन्ने एउटा त्यो फिल चाहिँ गराउनुको निम्ति पनि हामी भन्छौँ।
हजुर, ए हजुर हजुर,
र प्रायः जस्तोलाई हामी कति माथि उडिरहेका छौँ भन्ने त्यो जिज्ञासा चाहिँ हुन्छ।
ए सुरक्षित बनाउनलाई भन्नुहुन्छ।
अरे हजुर, thank you,
बाबाले एउटा गोप्य सूचना पाएछ कि यो फिल्ममा त तपाईँ र दियाजीको यस्तो यस्तो सिन छ ताली पड्काउने सिन छ अरे क्या?
के? ए के भने
के हो कुरो, के हो, यसको लागि पनि जानुपर्छ है तपाईँहरू। ल तर तपाईँको फिल्म हिट होस्, यही शुभकामना है त।
thank you. बाबाको आशीर्वाद रहोस् है त।
हस् हस् हस्। रेसु,
हजुर,
you're looking beautiful as usual.
thank you Babu.
Pleasure is mine. सन्चै हुनुहुन्छ?
हजुर,
हुनै पऱ्यो नि, बुढा डक्टर छ अनि होइन त? तपाईँ बुढा डक्टर होइन त?
हो नि, हो नि,
युएसमा बस्नुहुन्छ। धन्न अहिलेसम्म फेसबुक सेसबुक छ उहाँको, रिलेसन टिकिरहेको छ। ऊ जान भए त तपाईँको डिभोर्स भइसक्थ्यो नि।
कसरी हौ?
अब कस्तो अमेरिकामा छ, चिठी पठाउँदै हो, यहाँ बुझ्दैन उहाँले डक्टर ह्यान्डराइटिङ, अनि लेटर लिएर फार्मेसी फार्मेसी कुदिरहनु पर्थ्यो के होइन त?
मेक सेन्स
होइन त, राइट टाइममा लङ डिस्टेन्स रिलेसनसिप भयो तपाईँको। बुढा डक्टर है त पीडा पनि हुन्छ होला कहिलेकाहीँ बुढा डक्टर भएकोमा है, बानै बनाउनु मिल्दैन।
हुन्छ अलिअलि,
ए बुढा मलाई टाउको दियो खाना पकाऊ भनेर बनाउनै मिल्दैन, तुरन्तै जाप दिन्छ उसले, त्यही हो नि होइन त?
तुरुन्तै जाँदिन्छ रे।
ठिक हो। तपाईँ नर्स पनि होइन र?
हो नि।
यसलाई हेर त, बुढा डक्टर बुढी नर्स। कहिले कहिले बुढाले झुकेर ए सिस्टर चिया बनाउ त भन्छै भन्दैन।
मारे मारे।
म चाहिँ भन्छु डक्टर चिया बनाइदिनुहोस् न।
के भन्नुहुन्छ ब्रदर? ए ओ हेर त भण्डारी, हाम्रो जिन्दगी थुक्क। रेसु, फेरि तपाईँ अलिकति धोकेबाज त हुनुहुँदो रहेछ है।
हजुर, किन?
कसरी हौ?
माया एकजनासँग नि बिहा अर्कोसँग गर्ने।
कोसँग चाहिँ?
उहाँ आसिफ दाइ रोएको रोइछ यार, हिजो मात्र रोइरहेको थियो।
कहाँ रोयो आसिफ भाइ? केमा?
ए भिडियो हेरेको रोइरहेछ त यार, सम्झिन्छौ रे अझै पनि भूत र सम्झिन्छ।
कुन भिडियोमा?
उहाँ डक्टरले बिहा गरेछ तपाईँ
अयो।
होइन त?
होइन, नो।
होइन, नो, कति क्युट हो my God. तपाईँको ट्रेलर हेरेँ नि मैले, यो अन्तिम संस्कार ट्रेलर हेरेँ।
अन्तिम संस्कारको
त्यो ट्रेलर हेरेपछि तपाईँको एक्टिङ त मलाई एउटा रणबीर कपुरको फिल्मको जस्तो याद आयो।
कुन चाहिँ फिल्ममा हौ?
बर्फीमा एउटा डायलग रहन्छ उहाँको, त्यसमा
त्यसको लागि के गर्नुपर्छ बाबु?
के गर्नुपर्छ के गर्नुपर्छ?
बाबाजी, जुन 23 हेर्न आउनुपर्छ।
ए हो, मलाई त शङ्का पनि लाग्यो कि त्यो ट्रेलर हेरेर तपाईँलाई खास फिल्म खेलाउनु ल्यायो कि ट्रेलर मात्र भनेर।
के
जे पनि हुनसक्छ।
ठिक छ हो, ठिक छ, कति बोल्दो रहेछ। एनिवे,
जोक बिर्सिन्छु भन्ने डर।
तपाईँको यात्रा राम्रो छ है फेरि। तपाईँ टिकटकबाट मुभीमा आउनुभयो है, मान्छेहरूको यहाँ सिन उल्टो छ फेरि।
हजुर,
मान्छेहरू मुभीको मान्छे टिकटकमा गइरहेछ, जेमा नि कसरी रहेछ त यहाँ छैन क्या डायलग।
कसरी हौ?
यसले हान्ने
जेमा नि कसरी किन
बाबा, यसले हान्ने।
उसले मलाई आऊ तिमीले पर्फर्म गरे बोल्नु पर्ने डायलग बोल्दैन
मार्यो
होइन। आजकल त फिल्म पनि टिकटकमा आउँछ नि भन्दा थाहा तिमीलाई? मैले नाइ नबोल्नु त टिकटकमा हेरेको,
हुन्छ हुन्छ, अब 15 सेकेन्डमा 9 नम्बर ल हेऱ्यो होला।
त्यही 15 सेकेन्ड हेरेर त हलमा जान सकिनँ त म नि।
मार्यो।
जिब्रो नटके मरी खुसी भयो होला उहाँ। फिल्म चल्नुपर्छ त्यस्तो कुरो। तर ठिक छ, तपाईँको फिल्म हिट हुन्छ है, तपाईँको मैले भविष्य देखिसकेको छु, नभए त टिकटक छँदैछ नि होइन। तपाईँले त टिकटक क्विन पनि भन्छ नि है, है हो कि नजाने भन्नुहोस् ल, टिकटक क्विन भन्छ नि। अनि किङ चकको पुण्य गौतम जोडी पर्फेक्ट फेरि।
भन्छ भन्छ भनौँ न। कसरी?
ल हेर्नु, एउटा हेर्दा ओहो हो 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 छ, अर्को हेर्दा ओहो हो। जोडी त कस्तो सुहाउँछ है।
हो
तपाईँले त नेपाल आइडल नि होस् भयो नि होइन?
हो नि।
बाबा नि नेपाल आइडल जानु खोजेको थियो नि, 50 रुपियाँ नभएर जानु पाइनँ ल,
के भयो त? अनि 50 रुपियाँ नभएर चाहिँ किन जानु पाएन?
गाडी भाडा त्यस्तो लाग्दो रहेछ घरबाट नि यार। बाबा नेपाल आइडल स्योर जित्छ नि थाहा छ, 6 रोपनी जग्गा छ मेरो होइन,
कसरी?
ए सतार
ल ठिक छ, तपाईँको फिल्म हिट हुन्छ है। दियाजी welcome to your show.
हजुर,
मैले दियाजीले कस्तो फलो गर्छु नि थाहा छ?
हो र, हो र, कहाँ कहाँ फलो गरे?
कसम ल यस्तो फलो गर्छु उहाँलाई। हिजो पनि घरदेखि फलो गर्दै गर्दै दरमा पुग्यो, कहाँ हराउनु भयो त्यहाँबाट? कहाँ जानुभयो दरमा? बिलाइनु भयो तपाईँ त यार, कहाँ जानुभयो?
दोकानतिर।
बोल्नै पर्छ नि, कर थिएन हातै पुग्छ क्या, राम्रो मान्छे हातै नि पुग्छ नि त। तर स्वागत छ तपाईँलाई हाम्रो कार्यक्रममा।
हजुर, धन्यवाद।
तपाईँले त सगरमाथा चढ्नुभयो है, एकचोटि ताली बजाइदिनु उहाँलाई।
हजुर
बाबाले पनि एकचोटि सगरमाथा चढ्छु भनेर हिँडेको थियो, पठाउले एक्सेप्टै गरेन यार।
के भयो अनि?
ट्याक्सीलाई जान्छु भनेको हे त्यही फर्किँदा टिपै पाउँदैन मान्छे फेरि उसले। त्यो भएर मैले प्लान क्यान्सल गरिदिएँ। अनि तपाईँको त फर्स्ट फिल्म वीर विक्रम होइन, त्यहाँबाट डेब्यू गर्नुभयो होइन?
हजुर हजुर
वीर विक्रम 2बाट हाम्रो एउटा साथीले नि डेब्यू गर्यो नि, प्रणेश गौतमले जेल जानलाई।
कसले हौ?
बुझेन कसैले?
त्यो पुरानो भयो।
ए नेट थिएन होला घरमा त्यति बेला, अनि त्यही भएर ठिक छ त्रिपुरतिर। अनि तपाईँले त कालो बिरालो पालेको छ अरे नि त, के हो? कालो बाबा पनि पाल्ने भए म छु है यता। हेर्नुहोस्, कालो बाबा पाल्ने भए यहाँ छु, कुकुर पाल्ने भए चाहिँ यहाँ भण्डारी लिएर गयो हुन्छ।
ए के भन्यो?
होइन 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 होइन, उसलाई थाहा छ नि त कहाँ कहाँ कुकुर पाउँछ भनेर।
के बोले? के बोले भाइ? के बोले? के बोले यो?
के बोल्यो?
धेरै दियाजी तपाईँ आउनुभयो, साह्रै साह्रै खुसी लाग्यो।
हजुर।
अब जानु पर्ला हो म त।
हो र?
हो,
अनि यता त्रिचुजी एवनजीलाई के नभन्ने?
उहाँलाई त एउटा क्वेसन सोध्नै भएको छ यार, इम्पोर्टेन्ट छ।
के क्वेसन सोधौँ त?
कहाँ बस्नुहुन्छ?
म अनामनगर बस्छु।
अनामनगर बस्नु। अनामनगर त्यो भाटभन्टी भएकै जाने बेला म छोडिदिएँ, त्यही मेरो घर छ कि।
हो हो।
अनि उहाँहरू दुईजना
उहाँ एवनजी, उहाँ डिरेक्टर प्रदीपजी, डिरेक्टर र एक्टर।
डिरेक्टर प्रड्युसर ए हो र डिरेक्टरमा अहिले थाङ्नामा सुधाइसक्यो कलाकारले। ल है तपाईँहरूको फिल्म हिट हुन्छ है है भने।